नमस्ते सबैजनालाई। यतिखेर हामी पशुपती आर्यघाटमा छौँ। राति साँच्चीकै मध्यरात भइसकेको छ र मान्छेको मृत्यु भनेको कुरो जुनसुकै समयमा पनि हुनसक्छ है, त्यसैले सबैले विचार गर्नुपर्ने कुरा हो। र एउटा दुःख लागेको छ, मान्छेको मृत्यु भएको छ र खुसी पछाडि देखिरहनु भएको छ नि, चिता एउटा बेवारिसे कोही नभएको व्यक्तिको आज ससम्मान सद्गत पनि हुँदैछ मध्यरातमा र उसको आत्माले शान्ति पनि पाउँदैछ। यो खुसीको कुरा हो। सडकमा कुहिएर मर्नु परेन नि, होइन र? र तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ सबैजनाले दिवंगत मृत आत्मा जो पहिचान नखुलेको उसको आत्माको शान्तिको कामना गरिदिनु होला। हामी यतिखेरसम्म पशुपतिमै छौँ। 318औँ लासको आज सद्गत र ससम्मान अन्तिम श्रद्धाञ्जली पनि हुँदैछ। 317औँ कि 18औँ पनि भइसक्यो होला है। भोलि हामीले त्यो फाइलमा हेरेपछि पनि थाहा हुन्छ, किनकि हामी जहिले पनि अनवरत रूपमा बेवारिसेकै सेवामा हिँडेर हुन्छौँ। हामीलाई हिसाब पनि साँच्चीकै कति चाहिँ भइसक्यो होला, हजारौँ भइसक्यो। तर आत्माले शान्ति पाउनुपर्छ। बेवारिसे हुनु भनेको पूर्वजन्मको पाप अथवा देवी देवताको श्राप अथवा कुनै अपराध होइन। मान्छे आफ्नो कर्मले बेवारिसे बन्छ र कोही पनि बेवारिसे नबनौ है, साँच्चीकै नबनौ, साँच्चीकै बेवारिसे नबनौ। पशुपति आर्यघाटको दृश्य तपाईँ देखिरहनु भएको छ। कोही मलामी सहितका लासहरू जल्दैछन्, कोही मलामी नभएका लासहरूको लागि मलामी हामी भनेर आएका छौँ। सबैले सबैको सम्मान गरौँ, सबैले सबैको आत्माको शान्तिको कामना गरौँ। योभन्दा बढी म के भनौँ र? 7 वर्षदेखि यही बेवारिसेको लागि लड्दै पढ्दै मर्दै भनाइ खाँदै यही बेवारिसेहरूकै लागि गर्दै आएको व्यक्ति म बिनय जंग बस्नेत आज पनि छु र भोलि पनि रहनेछु। नाम कमाउन, कुनै एवार्ड पाउन अथवा साँच्चीकै म आफ्नो सबै सम्पत्ति सबै ऋण छापट ऋण धन गरेर पनि यही पछाडि यही बनिरहेको चिता र जलिरहेको लासको लागि म जहिले पनि अनवरत रूपमा बेसारा अनि बेवारिसेको लागि लडि नै रहनेछु, गरि नै रहनेछु। जति सक्छु, जसरी सक्छु, जस्तो सक्छु र जे सक्छु, जहिले पनि बेवारिसे र बेवारिसे भनिएकाहरूको लागि चाहिँ म जहिले पनि सकेको गर्नेछु, साँच्चीकै गर्नेछु, निस्वार्थ निस्वार्थ गर्नेछु, निस्वार्थ निस्वार्थ साँच्चीकै निस्वार्थ गर्नेछु। जय होस्। सेयर गरिदिनु होला है भिडियो।